यथास्थानमा आसन ग्रहण गराएर बाँकी कुरो गरिदिउँ न, हैन?
हेलो, हेलो, उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आज विश्व मानवाधिकार दिवस, 72औं विश्व मानवाधिकार दिवसको उपलक्ष्यमा हाम्रो धनकुटा जिल्लाको मानवाधिकार तथा शान्ति समाज धनकुटाले आयोजना गरिरहेको विश्वमा बढ्दो क्रममा रहिरहेको सशस्त्र अस्त्र शस्त्र विभिन्न किसिमका आणविक हात हतियारहरू प्रशोधन गर्ने, तिनीहरूलाई विस्फोटक पदार्थहरूको प्रतिस्पर्धा गर्ने र त्यसलाई निशस्त्रीकरण गरेर पृथ्वीको बचाउको लागि विश्वव्यापी रूपमा नेपालमा अनुयायीको रूपमा काम गर्दै तथा शान्ति समाज
यतापट्टि त कार्ड दिएको भए हुन्थ्यो नि त। उयो यस्तो कार्ड यतापट्टि दिएको भए हुन्थ्यो नि
समितिको सर्कुलर अनुसार धनकुटा जिल्लाले पनि धनकुटा जिल्लाको बिहिबारे हटियामा
ल, अब एकचोटि तपाईँ खिच्नु, खिचिरहेको छ।
गइरहेको छ। यस कार्यक्रमलाई औपचारिकता दिनको लागि म अगाडि गइरहेको छु। धनकुटा जिल्ला मानवाधिकार तथा शान्ति समाज धनकुटा शाखाका सभापति धनेन्द्र कुमार सुब्बालाई यथास्थानमा आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन मानवाधिकार तथा शान्ति समाज धनकुटाका उपसभापति ईश्वरी प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई मानवाधिकार तथा शान्ति समाज धनकुटाका कोषाध्यक्ष धीरेन्द्र बहादुर लिम्बूज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निरन्तरता दिँदै मानवाधिकार तथा शान्ति समाज धनकुटाका सदस्य विगेन्द्र याख्याज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई निरन्तरता दिँदै मानवाधिकार तथा शान्ति समाज धनकुटाका सहसचिव विनोद सुवेदीज्यूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विश्वव्यापी रूपमा बढ्दै गइरहेको विभिन्न किसिमका आणविक हात हतियारले कुनै पनि बेला विश्व ध्वस्त हुन सक्ने सम्भावित कुरालाई मध्यनजर गर्दै हामीले सानो सानो कुराहरूलाई पनि विश्वव्यापी रूपमा उजागर गर्दै लैजाने र एक थुकी सुकी धेरै थुकी नदी भने झैँ साना साना अभियानले नै विश्वव्यापी रूपमा शान्ति स्थापना गर्नको लागि हामीले यो कार्यक्रमलाई धनकुटाको शाखाले पनि निरन्तरता दिने जानकारी गराउँदै आजको यस कार्यक्रमको औपचारिक रूपमा शुभकामना मन्तव्यसहित आणविक हात हतियार बन्द गर्नुपर्छ भन्ने जानकारी गराउन आफ्ना भनाइहरू राखिदिनु हुनको लागि मानवाधिकार तथा शान्ति समाज धनकुटाका कोषाध्यक्ष धीरेन्द्र बहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका अध्यक्षज्यू, आज डिसेम्बर 10 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। यो दिवसको अवसरमा आज विश्वभर 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदैछ। यसै सन्दर्भमा मानव अधिकार तथा शान्ति समाज नेपालले पनि देशभर विभिन्न कार्यक्रमहरू, शान्ति मैत्री कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सिलसिलामा मानव अधिकार तथा शान्ति समाज धनकुटाले पनि आज यो धनकुटाको महत्त्वपूर्ण हटिया लाग्ने धनकुटाको बिहिबारे हटियामा मानव अधिकार शान्ति समाजले आजको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहेको छ। र आजको यो दिवसमा विशेष गरेर विश्वमा
फोनले खाना खाएर तिमी जाऊ भन्नु पऱ्यो।
अथवा आणविक हात हतियारको होडबाजी चलिरहेको सन्दर्भमा यसलाई
लग्छ?
9 5 20 910।
बन्द गर्नुपर्छ।
5 20 910।
यो आणविक हात हतियारको होडबाजीलाई बन्द गर्नुपर्छ भनेर हामीले यो सन्देशमूलक कार्यक्रम आयोजना गरिरहेका छौँ। र तपाईँ हामीलाई थाहा छ, संसारमा विभिन्न युद्धहरू भएका छन्, अझै भइरहेका छन्। यो युद्ध हुनका प्रमुख कारण राज्यको अहङ्कार प्रवृत्तिले हुने गर्दछ।
त्यसकारण यसमा जब असन्तुष्टिहरू बढ्दै जान्छ, एउटा विद्रोहको रूप लिएर एउटा युद्धको सिर्जना भएको हुन्छ। समग्रमा युद्धमा धेरै मानिसहरूको मृत्यु हुन्छ, यसले क्षति गराउँदछ। तपाईँ हामीलाई थाहै छ, दोस्रो विश्वयुद्धमा सन् 1939देखि सन् 1945सम्म भएको 6 वर्षसम्मको दोस्रो विश्वयुद्धमा 7 करोड मानिसहरूको ज्यान गएको थियो। र त्यो दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम प्रहार गरेको थियो। त्यो एटम बमबाट लाखौँ मानिसहरू मृत्यु भएको थियो। 12 किलोमिटरसम्म क्षेत्रफल ध्वस्त भएको थियो। यस पछाडि आएर विश्वमा आणविक हात हतियारको होडबाजी चलेको छ र त्यसमा पनि आजसम्म पनि अनुमान गरी अथवा भनौँ एउटा तथ्याङ्कले बताएको छ, यो संसारमा 13,440 भन्दा बढी आणविक भण्डारण भएको छ, आणविक हतियारहरूको भण्डारण भएको छ। त्यसमा पनि सबैभन्दा बढी आणविक हात हतियार उत्पादन गर्ने देश अमेरिका र रुस रहेको छ। अमेरिका मात्रै त्यही मध्ये 6375 भन्दा बढी आणविक हात हतियारहरू भण्डारण गरेको छ भने रुसले 5800 भन्दा बढी हात हतियारहरू भण्डारण गरेको छ। अर्थात् विश्वमा कुल आणविक हात हतियारको भण्डारणको 90% हात हतियार अमेरिका र रुससँग रहेको छ। र त्यसै गरी अहिले आएर यो अहिले संयुक्त राष्ट्रसङ्घमा आबद्ध स्थायी राष्ट्रहरू पाँचवटा छन्, जुन अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स, यी देशहरूले पनि अहिले आणविक हात हतियार उत्पादन गरिराखेका छन् भने त्यसमा थपिएर अन्य चारवटा देशहरू भारत, पाकिस्तान, तपाईँको इजरायल, उत्तर कोरिया जस्ता देशहरूले आणविक हतियारको होडबाजीमा सहभागी भएका छन्। र यसले के देखाउँदछ भने आणविक हात हतियारको बढ्दो होडबाजीको कारण आज मानवमाथि गम्भीर सङ्कट आइराखेको छ। अब विश्वमा हाम्रो मानवहरूले बाँच्न पाउने त्यो सुरक्षित वातावरण हुन्छ कि हुँदैन, त्यो एउटा गम्भीर प्रश्न उठेको छ। त्यसर्थ यी आणविक हात हतियारहरू बन्द गर्नुपर्छ र विश्वबाट यसलाई निस्तेज गर्नुपर्छ, यो होडबाजीले रोक्नुपर्छ। यसका लागि अन्तर्राष्ट्रिय रूपमा हामीले यसरी नै कार्यक्रमहरू गरेर हामीले यो आणविक हात हतियारको होडबाजीले रोक्नुपर्छ भन्ने आह्वान गर्दै गयौँ भने भोलि ती आणविक हात हतियार उत्पादन गर्ने देशहरूले पनि सुन्न बाध्य हुन्छन्। त्यसकारण भोलिको सुरक्षित भविष्यका लागि, भोलिको सुरक्षित मानव बसोबासको सुनिश्चितताका लागि हामीले आणविक हात हतियारको होडबाजीले रोक्नुपर्छ भन्ने अभियान आह्वान गर्दै यहाँहरूले पनि यस सन्दर्भमा आणविक हात हतियारको होडबाजी राम्रो होइन भन्ने सन्देश सम्प्रेषण गरिदिनु हुन म यसै कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्दछु। समग्रमा युद्धले कुनै देशले जितेको र कसैले हारेको भनिए तापनि युद्धले कसैले जित्दैन। समग्रमा मानवताको पराजय भइराखेको हुन्छ, मानवको विनाश भइराखेको हुन्छ, मानव अस्तित्वको पराजित भएको अवस्था हो। त्यसकारण युद्ध रोक्नुपर्छ, युद्ध रोक्नको लागि आणविक हात हतियार रोक्नुपर्छ भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वीरेन्द्र सरलाई आफ्नो सारगर्भित मन्तव्यको लागि। आणविक हतियारको नष्ट गर्दै पृथ्वीको बचाउका लागि विश्वव्यापी रूपमा सञ्चालन भइरहेको यस अभियानलाई सार्थक बनाउन आफ्ना समसामयिक सान्दर्भिक भनाइहरू राखिदिनु हुन मानव अधिकार तथा समाज धनकुटाका सहसचिव विनोद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मानव अधिकार। मानव अधिकार।
धन्यवाद आदरणीय दाजु। आजको यो 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार तथा शान्ति समाज अर्थात् 10 डिसेम्बरको दिन आज भव्य र सभ्य रूपमा नेपालका विभिन्न 77 जिल्लामा यो कार्यक्रम चलिरहेको छ। यो कार्यक्रम मूलतः सन्देशमूलक कार्यक्रम हो र भन्दै म औपचारिकतातर्फ प्रवेश गर्न चाहन्छु। धनकुटा शाखाका अध्यक्षज्यू, उपसभापतिज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र अन्य सदस्यज्यूहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। महत्त्वपूर्ण समयमा यहाँहरूको यो सहयोग, साथबाट नै आज यो कार्यक्रम भव्य र सभ्य रूपमा यहाँ सम्पन्न हुन लागिरहेको छ, चलिरहेको छ। मूलतः यो कार्यक्रम एउटा सन्देशमूलक कार्यक्रम हो। विश्वमा विभिन्न किसिमका भाइरसहरू पनि छँदैछन्। त्यसको अलावा आणविक अस्त्र पहिलेदेखि चलिरहेको हो। विभिन्न भाइरसहरू अहिले नेपाल विश्वमै कोभिड कोरोना भाइरस एउटा महामारीको रूपमा चाहिँ नि चलिरहेको छ। यस्ता महामारी भाइरसहरूका भ्याक्सिन आए पछाडि तत्काल निर्मूलीकरण भएर जाने नै छ। तर आणविक अस्त्र भन्ने कुरा चाहिँ यो लङ प्रोसेस हो, यो निरन्तर रूपमा चलिरहन्छ। यसको अन्त्य नभएसम्म विश्व मानवतालाई नै एउटा खतराको बिन्दुमा रहेको छ। आणविक उन्माद रहेसम्म मानवता भन्ने कुरा कहिले पनि रहँदैन। विश्वका विभिन्न संविधानहरूमा उल्लेख भएको छ, व्यक्तिले स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भन्ने कुरा संविधानमै उल्लेख भएको हुन्छ। तर यता आणविक अस्त्र रह्यो भनेदेखि संविधानमा उल्लेख भएका कुराहरू पनि के हुन्छ त भन्दाखेरि मानिसहरूले पाउँदैन। जस्तो विश्वमा आज हाइड्रोजन बम विस्फोट भइरहँदाखेरि यो मानवताको सबैभन्दा ठुलो शत्रुको रूपमा रहन्छ, मानवताको नष्ट भएर जान्छ। त्यसैले हामीले आणविक अस्त्रहरूलाई अन्त्य गर्नुपर्छ। अन्त्य गर्नको लागि विश्वका सबै राष्ट्रहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
चिरिन्द्र बहादुर लिम्बू।
होइन, अध्यक्ष, होइन। मानवताकै जान्छ भन्ने कुरा छ।
चिरिन्द्र बहादुर लिम्बू त हो। ए, अध्यक्ष घनेन्द्र।
विश्वमा कोभिड-19 कोरोना भाइरस चलिरहेको छ।
कोषाध्यक्ष। सचिव केदार काजी।
पनि होइन, भ्याक्सिन आए पश्चात सबै समस्याहरू निर्मूलीकरण भएर जान्छन्। सन् 2021 को प्रारम्भ सँगसँगै कोभिडका भ्याक्सिनहरू विश्वका बजारमा जताततै पाइनेछन् र कोभिड अहिले जुन एउटा आतङ्कको विषयवस्तु रहेको छ, यो आफैमा हटेर जानेछ। सन् 2021 को शुभारम्भदेखि यी रोगहरू हट्नेछन्, तर आणविक अस्त्र भन्ने कुरा कहिल्यै पनि रहँदैन। यसको लागि व्यक्तिमा ज्ञान हुनु पर्यो, बुद्धि हुनु पर्यो, अनि एउटा सकारात्मक सोचको विकास हुनु पर्यो, तब मात्र आणविक आतङ्कको अन्त्य हुन सक्छ। त्यसको लागि विश्वका सबै नागरिकहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यस्ता सन्देशमूलक कार्यक्रमहरू जताततै गर्दै जानुपर्छ, अनि मात्र आणविक अस्त्रको अन्त्य हुन सक्छ। अनि आणविक अस्त्र अन्त्यको लागि नेपालमा विभिन्न अभियानहरू सञ्चालन गरी आएका छन् मानव अधिकार तथा शान्ति समाजले। यसको लागि नेपालको काठमाडौँ सहर, पोखरा जस्ता ठुला ठुला सहरमा विभिन्न समय मितिमा आणविक अस्त्रको अन्त्यको लागि विभिन्न सोसल इभेन्टहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र आज डिसेम्बर 10 तारिकको दिन आज हामी भव्य र सभ्य ढङ्गले जुन धनकुटाको यो सुन्दर नगरी धनकुटाको बिहिबारे भट्टीमा आज सञ्चालन गरिरहेका छौँ। हाम्रो पनि मूल ध्येय के हो भन्दाखेरि आणविक अस्त्रको अन्त्यको लागि सम्पूर्ण देशहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हामीले मानवताको एउटा वास्तविक रियालिटी के हो भन्ने कुरा पाउँछौँ भन्ने कुराहरू यहाँ तपाईँहरूलाई अवगत गराउँदै मेरा दुई चारवटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
विश्व सुरक्षाका लागि, पृथ्वीको सुरक्षाका लागि विश्व मानवाधिकार दिवसको अवसरमा आयोजित धनकुटा जिल्ला शाखाले सञ्चालन गरेको यस कार्यक्रममा आफ्ना शानदार भनाइ राखिदिन हुन मानवाधिकार तथा शान्ति समाज धनकुटाका उपसभापति ईश्वरी सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विनोद सर।
धन्यवाद।